हेलो एन्ड फेरि पनि तपाईहरुलाई सबैलाई स्वागत छ हाम्रो नयाँ भिडियो र नयाँ टपिक, जस आज हाम्रो नयाँ भिडियोको टपिक रहेको छ टिस्यु प्रोसेसिङ। टिस्यु प्रोसेसिङमा लेख्दाखेरि सबभन्दा पहिला हामीले फिक्सेसन पछि हामीले सुरु गर्ने टिस्यु प्रोसेस, टिस्युलाई कटिङ गर्ने सम्मको, माइक्रोटोमी गर्ने सम्मको प्रोसेसलाई टिस्यु प्रोसेसिङ भन्छौँ। हामी यसमा लेख्छौँ, after fixation is complete, the tissue are subjected for preparation of thin smear for viewing under light microscope. अब टिस्यु प्रोसेसिङको मेजर चारवटा स्टेप हुन्छ। सबभन्दा पहिला भनेको dehydration. Dehydration is removal of water from the tissue. It employs alcohol which removes aqueous fixative and unbound water from the tissue. टिस्युमा भएको फिक्सेटिभको सोल्युसन र फिक्सेटिभ गरिसकेपछि जुन वास गरेको वाटरको अनबाउन्ड वाटर हुन्छ, यसलाई रिमुभ गर्ने प्रोसेस नै डिहाइड्रेसन हो। Unbound water from the tissue. It replaces with dehydrating agent which is alcohol. Dehydrating एजेन्टको रूपमा अरू पनि केमिकल युज गरिन्छ, जस्तै alcohol, acetone, isopropyl, dioxane and ethanol. यसपछिको स्टेप भनेको हाम्रो क्लियरिङ हुन्छ। क्लियरिङमा सबभन्दा कमन युज गर्ने जाइलिन हो। Xylene is common use for clearing agent. Clearing भनेको it is removal of alcohol from the tissue. Alcohol भन्दा पनि यसको एक्ज्याक्ट डेफिनेसन कुरा it replaces dehydrating agent that is both miscible with both dehydrating एजेन्टसँग पनि मिसिबल हुनु पर्यो र जुन यसपछि हामी इम्बेडिङ र इम्प्रिग्नेसनको लागि जुन पाराफिन व्याक्स युज गर्छौँ त्यससँग पनि मिसिबल हुनु पर्यो। त्यसपछिको प्रोसेस भनेको इम्प्रिग्नेसन हो। It is removal of clearing agent. जुन क्लियरिङ एजेन्ट राखे त्यसलाई रिमुभ गर्ने प्रोसेस हो विथ मेल्टेड वेक्स। जाइलिन यसमा गर्ने भनेको xylene is eliminated from the tissue by the diffusion of surrounding melted tissue wax. Tissue जुन मेल्टेड वेक्स हुन्छ त्यो टिस्युको के भन्छ जाइलिन भएको ठाउँहरूमा टिस्यु मेल्टेड वेक्स गएर बस्छ र जाइलिनलाई बाहिर निकाल्छ। त्यही लेखेको छ, the wax afterward diffuse the tissue by replacing the xylene. यसपछिको स्टेप भनेको इम्बेडिङ हो। Embedding means casting or blocking हुन्छ। त्यसलाई ब्लक गर्नु अथवा कास्ट बनाउनु नै इम्बेडिङ हो। In this process the infiltered or impregnated tissue is placed in a warm liquid paraffin which forms a firm block after cooling. चिसो पारिसकेपछि त्यसलाई एकदम प्रपर ब्लकमा कन्भर्ट गर्नु प्रोसेस नै इम्बेडिङ हो। Embedding enables tissue to be cut and microtome. इम्बेडिङले के गर्छ भने सफ्ट टिस्युलाई प्याराफिनमा राखेर हार्ड बनाउँछ, जसले इजी हुन्छ हाम्रो माइक्रोटोम गर्न अर माइक्रोटोमी गर्न। Tissue are oriented in a base mold containing paraffin wax. एउटा सानो माउल्डमा राखेर, माउल्डमा टिस्यु राखेर त्यसमा प्याराफिन व्याक्स राखेर इम्बेडिङ गरिन्छ। टिस्यु प्रोसेसिङ यति नै हो। हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। राम्रो लाग्यो भने सेयर गर्नुहोला। यसलाई स्क्रिनसट गरेर राखेर नोट बनाउँदा पनि हुन्छ। इक्जाममा यति लेख्नुपर्छ। हामीले 5 मार्क्समा जम्मा यो क्वेसन सोध्ने हो। 5 मार्क्सको लागि धेरै हुन जान्छ। बाँकी धन्यवाद हेरिदिनु भएकोमा। राम्रो लाग्यो भने लाइक र कमेन्ट गर्नुहोला। साथै आफ्नो साथीहरूलाई पनि इमान्दारी साथ सेयर गर्नुहोला। बाँकी धन्यवाद तपाईँहरूलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।